ऊनको स्वयटर हेर्नुभयो? छैन होला, तुरुन्त गएर हेर्नुहोस् त, तुरुन्त गएर तपाईले ऊनको स्वयटर हेर्नुहोस्, होइन भने पछुताउनु पर्ने बाहेक कुनै विकल्प छैन। यदि तपाईले ऊनको स्वयटर हेर्नु भएन भने मज्जाले पछुताउनु हुनेछ। त्योभन्दा अगाडि तपाई गएर हेरिहाल्नुहोस् त, एउटा ऊनको स्वयटर मज्जाले हेर्नुहोस् त, त्यो फिल्म हेर्नै पर्नेछ। त्यो तपाई हाम्रो कथा हो, तपाई हाम्रो गाउँघरको कथा हो, त्यसमा अर्ग्यानिक कथा समेटेको छ। त्यसैले पनि तपाई हामीले ऊनको स्वयटर हेर्नुपर्छ। एकपल्ट गएर हेर्नुहोस् है, होइन भने पछुताउन बाहेक कुनै विकल्प देखिने छैन। त्यसैले पनि हो ऊनको स्वयटर एकपल्ट हेरिदिनु होला, ऊनको स्वयटर हेर्नुपर्नेछ। 2000 वर्षको पहिलो सुपरहिट फिल्म बनेको छ ऊनको स्वयटर। 2082 को वैशाख 26 गते आएको फिल्म हो ऊनको स्वयटर। अहिले यो वर्षकै सुपरहिट फिल्म ऊनको स्वयटर बनेको छ र वैशाखमा मात्रै 5वटा फिल्म सार्वजनिक भए, नेपाली बक्स अफिसमा आए। अब यसका बारेमा हामीले भनिराख्नु पर्ने कुरा होइन, किनकि तपाई स्वयंलाई पनि थाहा भएकै कुरा हो। 5वटा फिल्म आए, 5वटा फिल्ममा 4वटा फिल्म चुर्लुम्मै डुबे र निर्माता निर्देशकलाई पानी भन्न सक्ने अवस्था पनि सिर्जना भएको छैन। तिनलाई बचाउन थोरै थोरै पानी छम्किने प्रयास गरे पनि त्यसले काम गर्ला जस्तो चाहिँ लागेन। त्यसैले पनि होला त्यो बीचमा आएको ऊनको स्वयटरमा अर्ग्यानिक कथा समेटेको छ। त्यो अर्ग्यानिक कथाले गर्दा होला फिल्म सुपर हिट नै बन्यो, नेपाली दर्शकले मन पराइदिए। अझ अर्को कुरा के छ भने यो गीतका दुईवटा गीत जो सार्वजनिक भए ती गीतले पनि मजाको हाइप बढाइदियो। अझ सुजन चापागाईको त्यो भोइस, सुजन चापागाईको त्यो स्वर, त्यो स्वरमा सबै मजाले लट्ठिए, त्यो भोइसमा लट्ठिएर पनि होला फिल्म चल्यो, फिल्म मजाले। तर एउटा कुरा के छ भने त्यो कुरा तपाई हामी कहिल्यै बिर्सनु हुँदैन, किनकि निर्माताले यसको आँकडा भने ढाँटेको थियो। दर्शकले भरपूर साथ दिँदा पनि आँकडा ढाँट्न सफल भएको थियो निर्माता टिम। तर यसरी चाहिँ यो फिल्मले ढाँटिरहनु पर्ने अवस्था चाहिँ थिएन, किनकि मजाले दर्शकले साथ भनिदिएका थिए फिल्मलाई। अब साथै नदिएको भए एउटा कुरा थियो र यो एउटा नौलो कुरा पनि होइन, किनकि जो कसैले यो गरिरहेका छन्। वर्षको पहिलो सुपरहिट फिल्म बनेको छ ऊनको स्वयटर। विपिन कार्की र मिरुना मगर अभिनीत ऊनको स्वयटर यो वर्षको पहिलो सुपर फिल्म बनेको छ। नवीन चौहान निर्देशित यो फिल्मले राम्रो कमाई गर्दै वर्ष 2082 को पहिलो सुपरहिट फिल्म बनेको हो। गत फागुनमा रिलिज अन्जिला यता नेपाली फिल्मको व्यापार अपेक्षित नरहेकोमा ऊनको स्वयटर हेर्न दर्शकको उत्साहजनक उपस्थिति रहेको छ। गत वैशाख 26 गते रिलिज फिल्मले तेस्रो सातामा पनि दर्शकको साथ पाइरहेको छ। देशको सबभन्दा ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सले यो फिल्मलाई सुपरहिटको मान्यता दिइसकेको छ। ऊनको स्वयटरले दुई सातामा अर्थात् गत बिहिबारसम्म घरेलु बजारमा 8 करोड 10 लाख रुपियाँ ग्रस कलेक्सन गरेको निर्माता कम्पनी आर्टमान्डु नेपालले जनाएको छ। त्यस यताको कलेक्सन भने सार्वजनिक गरिएको छैन। म्युजिकल फिल्म मार्फत दर्शकको मन जितेको आर्टमान्डुको यो पहिलो फिल्म हो। फिल्ममा विपिन र मिरुना सहित एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई, सुनिल पोखरेल, माओत्से गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ। कथानक गीतबाट दर्शकको मन जितेका कारण पनि आर्टमान्डुको यो फिल्मलाई लिएर दर्शकहरू पहिलेदेखि उत्साहित थिए। फिल्मको टिजर, ट्रेलर र गीत सङ्गीतले दर्शकमाझ राम्रो हाइप बनाएको थियो। पूर्वी पहाडको बहुसांस्कृतिक परिवेशमा रहेर बनेको प्रेम कथानक यो फिल्मलाई दर्शकले पनि प्रशंसा गरिरहेका छन्। वर्ड अफ माउथ बलियो रहेका कारण आउँदा दिनमा पनि फिल्मले राम्रो कमाई गर्ने अपेक्षा गरिएको छ। यो फिल्म अहिले पनि उच्च अकुपेन्सी सहित नेपाली हलहरूमा चलिरहेको छ।